जेनजी अगुवा सुदन गुरुङले भने गृहमन्त्री ओमप्रकाश आर्यलको राजीनामा हुनुपर्छ र राजीनामा आउनुपर्छ र गृहमन्त्री ओमप्रकाश आर्यलले राजीनामा दिनुपर्छ, किनभने जेनजीको माग र जेनजीको मर्म विपरीत गृहमन्त्रीले काम गरेको कारणले गर्दाखेरि गृहमन्त्रीले तुरुन्तै राजीनामा दिनुपर्छ भनेर आज सुदन गुरुङले भनेका छन्। र सुदन गुरुङले भने हाम्रो मागहरू जुन जेनजीको मागहरू मुद्दाहरू जे जति छन् तिनीहरू पुरा नभइकन, तिनीहरू सम्पन्न नभइकन कुनै पनि कार्यहरू अघि बढ्न नसक्ने पनि सुदन गुरुङले भनेका छन्। र सुदन गुरुङले भने जेनजीका जे जति मागहरू छन्, जे जति मुद्दा र उद्देश्य र लक्ष्यहरू र जे जति जेनजीले भनेका कुराहरू छन् त्यो कुराहरू, त्यो मुद्दाहरू र त्यो मागहरू पुरा हुनुपर्छ अनि मात्रै निर्वाचन पनि हुन सक्दछ, नत्र भने जेनजीको माग पुरा नभइकन निर्वाचन पनि हुन सक्दैन। र गृहमन्त्री ओमप्रकाश आर्यलको राजीनामा नभई हामी ठुलो कदम चाल्नेछौँ भनेर आज सुदन गुरुङले भनेका छन्। किनभने गृहमन्त्री ओमप्रकाश आर्यलले जेनजीको मर्म र जेनजीको हित विपरीत काम गरेको र उल्टै जेनजी युवाहरूलाई धमाधम पक्रेर जेल हालेको र उनी एमाले र काङ्ग्रेसतर्फ ढल्केको जस्तै देखिन्छ र काङ्ग्रेसको र एमालेको मान्छे जस्तै देखिन्छ गृहमन्त्री ओमप्रकाश आर्यल। त्यस कारणले गर्दाखेरि उनको तुरुन्तै राजीनामा हुनुपर्ने र हुनुपर्छ र हाम्रो मागहरू पुरा नभइकन चुनाव हुँदैन र चुनावमा जानु हुँदैन र हामी जाँदैनौँ भनेर आज सुदन गुरुङले भनेका छन्।